झऱ्यो झऱ्यो।
यता देखाउनु न त, यता यता। गेलाइसक्नु आँट्दैछ हौ दाजु।
यो आदुवा
दिदी मैले यहाँ अदुवा लसुन गेलाएको छु, तपाईँ यो कुच्याएर
हो, भाइले खेलाउनु भएको छ अदुवा लसुन अनि।
हाल्नु ल दिदी। गेलाइ
बुङ्गा लेम्बी। अब यो त्यो कराईमा झ्याइँ हुन्छ अनि
यो धितो त्यसलाई पो भन्छ।
थी जस्तै।
ए फुटाएर यस्तो भयो।
जानु ल।
झारौँ होला हौ। यसरी यसरी फेरि भाटा दिन सकिँदैन पो, झार्नु भाटा बोक्नु पर्यो पहिले, अनि यसरी हेर्नु पर्यो।
ए गाह्रो छ नि। हजुर हजुर।
सब्जी यो पातलाई यस्तो गर्नु पर्यो भन्दा पनि जान मान्दैन।
सफा भयो जस्तो छ अब।
अब यसरी
झऱ्यो झऱ्यो।
यता देखाउनु न त, यता यता।
आयो है अर्ग्यानिक सब्जी।
अर्ग्यानिक सब्जी हो,
यो चाहिँ
धेरैलाई होइन, यसले 6 जना 7 जना परिवारलाई चाहिँ पुग्छ है
ल ल।
तरकारी।
भाइ सर हामी चाहिँ यो चाहिँ घरको वाल यतिको पुगेको छ है गाइसहरू। अनि अब ट्याक्क साथले ढोका सोका लगाइएको छ। मसला यत्रो उब्रेको
काम गरेकै भएन नि त आज पानीले।
दिनभरि खेलिबस्यौ क्या हो त्यसो भए। काम गरेन रहेछ नि, के गर्नु त्यो त्यत्तिकै छोप्नु है। ए लाउने हो इँटा, अनि थाम्छ थाम्छ,
मसला सकाउँछौँ नि।
थाम्नु चाहिँ पर्यो है फेरि, त्यो सकाउँछौँ भन्दा पनि थाम्नु पर्यो ल। त्यो हिजो पनि टपमा त्यहाँ जस्तो होला है, अलिक ध्यान दिनु ल भाइ। यता मसला कतिको लागेको छ त्यो अनुसारले हेर्नु ल, दुईजना एकै ठाउँमा गाह्रो हुन्छ। ल है गाइजहरू, आज चाहिँ सूर्यको किरणसँगै सर आमै कत्रो डोको रहेछ त नि। यो चाहिँ अघि झारेको बुङ्गा हो, यो चाहिँ पोलेर बनाउनु हुँदो रहेछ दिदीले चाहिँ, म चाहिँ उसिनेर बनाउँछु
उसिनेको भन्दा पोलेको मिठो हुन्छ है फेरि,
हो र।
मलाई चाहिँ त्यस्तो लाग्छ।
यो बिरालोहरू चाहिँ दामी पोल्दै हुनुहुन्छ। अब यो पोलिसकेपछि यसलाई चाहिँ थेमा गर्नु पर्यो पकाउनु।
पकाउनु
यो त अन्डासँग मिठो हुन्छ त।
अब यहाँ अहिले अन्डा कहाँ पाइन्छ त? अन्डा पाइँदैन नि त,
हाम्रो गाउँमा अन्डा पाउँदैन, साधु गाउँमा।
साधु गाउँ हो।
तातो पानी एक गिलास बजाउँ है। ल है गाइसहरू, हाम्रो बुङ्स पाक्यो, यो बुङ्स पाकेको छ। अब यो बुङ्सलाई कसरी केलाउनु, फुटाउनु?
किन फुटाउनु?
अनि अब काट्नु
यसलाई अब काट्नुपर्छ, यो फाल्नुपर्छ कालो। कालो फालिसकेपछि यो भाग मात्रै चिरा चिरा पार्यो। अनि यसलाई
के गर्नु?
चिरा चिरा पार्यो, एकछिन तातो छ अहिले। अनि निचोरेर पानी फाली पठायो। अनि टुक्का त्यो आँखाभित्रको त कहिले हुन्छ, बाहिरको त फ्याँक्यो अघि, यसको त हुन्छ
त्यसको आँखा चाहिँ यहाँभित्र आँखा हुन्छ नि, हुन्छ कि?
हुन्छ। अनि यसलाई फाल्यो अनि पानी निचोरी पठायो अनि फ्राई गरेर यस्तो गुड हुन्छ।
हो र, लु खाइयो बैगुन बुङ्गाले। खोर्सानी यो अकबरे खोर्सानीले गर्दा मलाई दुःख दिँदैछ।
अनि खानु पनि छ नि त हौ, खुवाइ पनि।
लु बेरालोले खायो आज मेरो लात।
ए फुटाएर यस्तो भयो,
ल फोड्नु अब कस्तो हुन्छ? ल पर्दैन,
खुर्मी लाएर यस्तो यस्तो हुन्छ नि त,
पाकेको जस्तै हुँदो रहेछ है।
पाएको जस्तै त हुन्छ त।
दामी भएछ। अब यसको भुटन यो चट्ट बनाएर अब हामीले आज यो खाने भनेका छौँ।
अब यसलाई कटिङ गरेर
तर म चाहिँ यो बोक्रा सोक्रा सबै फाल्थेँ, तर दिदीले चाहिँ सबै लाउँदा हुन्छ भनेको छ। के थियो? What is this?
अलिक पाकेन जस्तो छ नि त, कसो
हुन्छ हौ, अनि कराईमा पाक्छ त।
तर अलिक नमिठो हुन्छ नि त।
ए कराईमा पाक्छ त।
यो अझ गलेको मिठो हुन्छ क्या, यो अलिक नमिठो हुन्छ आज। आज अलिक नमिठो हुन्छ, अलिक काँचै छ नि त
मलाई त मिठो लाग्छ, मलाई त त्यस्तो उयो लाग्दैन,
यो काँचै भयो।
म त गम कि गम खाइदिन्छु। ल अदुवा लसुन मजाले लगायो भने भइहाल्यो नि।
गलेन।
ओ तातो पानी होला नि, अलिकति लाएर पाकिदिइहाल्छ। टर्रो चिज गयो भने मिठो भइहाल्छ नि। खासमा यसको टर्रो जानलाई त त्यो उयो गरेको नि, नभए किन र यस
यो म पनि त पोल्छु नि त, अनि पोलेपछि यसको रस पाक्छ, त्यही टर्रो फ्याँक्नुपर्छ निचोरेर। यो गएको छैन, अब तातो पानी उमालौँ त एकछिन होला, उमाल्नुपर्छ होला है।
हुन्छ। कराई पाकिसक्यो। ल दामी भयो। अब यसलाई अलिकति उमाल्ने भन्ने कुरा भइरहेछ।
उमालौँ ल अलिकति,
हुन्छ, त्यही कराईमा बनाउँ न ऊ त्यहाँ ऊ।
यो बिच त्यही त त्यहीँ हाल्छु कि उमालौँ भनेको तातो पानीमा।
ल ओके ओके छ त।
अलिक यो तातिएन नि त,
ए हुन्छ सर, त्यो सामानमा नपर्ने गरी राख ल सिमेन्टहरू चाहिँ भाइ, किन भन्दाखेरि
अलिक तातेन रहेछ, अलिक उमालौँ त अब।
के भन्छ तेलासेको बुङको तरकारी खाने, अनि त्यही भएर अदुवा लसुन यहाँ गेलाउँदै गरेको म चाहिँ। अनि तपाईँहरूले पनि खानुहुन्छ भने चाहिँ यसरी नै खानुपर्छ है। तेलासेको बुङ्गा जङ्गलीको अझै मिठो हुन्छ होला होइन। अनि यस्तो यस्तो भइरहेछ ल।
धुवाले मार्यो
ल गफसफ गर्नु।
अनि यो चाहिँ मिठो हुँदो रहेछ होइन, अनि त्यही भएर सबै मिठो हुँदा हुँदै यहाँ त अदुवा पो रहेछ त नि।
यहाँको काठ टुक्रा लगिस् भित्र।
ओहो चियाको खानुपर्ने त हौ,
अघि न त
त्यो काठको टुक्रा चाहिँ कसले लगेको? दाउरा बालेन कसले लगेको?
कहाँको
यहाँ
हो नि हो।
मलाई थाहा छैन हौ।
अनि कसले उठायो यतिखेर?
अघि भेला पार्दै राखिरहेको। बुङ्गा खानुपर्ने तिम्रो हो जुङ्गा लामो पुग्ने
सास आयो नि मेरो।
हो र भाइ। लसुन घेलाउ न हौ,
लसुन गेलाइसक्यो के छ त दाजु?
अदुवा पनि घेलाउ। मैले आधी आधी घेलाएको।
हाम बेदिङ चाख्नु।
हाम्बेदिङ साथे
अन्त त्यो टुक्रा त यताउता गर्नु काम लाग्छ भनेको।
हजार बनाउनु हो हो जेठा दाजु। के छ हौ,
के हुने र
गातीको गालियो हो,
अलि अलि धेर त होइन।
अलिअलि गालियो।
आज भुङ्गाको तरकारी खाने हो नि त।
अब काट्नुपर्छ नि हौ, भुङ्गाको तरकारी त छोड्नु हुँदैन।
भोलि त ढोका, मूल ढोका उभाउने हो, पूजा गर्छन्, घिउरा भात दिने अरे नि त घर साउ साउनीले।
मूल ढोका उभ्याउनुभन्दा अगाडि अर्को ढोका उभिसक्यो। अब के
होइन नि, त्यसको साइतै हुँदैन नि। मूल ढोका त भोलि हो नि त उभ्ने।
ढोका त गोर्खातिर उता धादिङतिर त जुनै ढोका उठाउँदा पनि रहेछ हौ।
अँ खासमा अब हामीले चाहिँ त्यसैलाई मूल ढोका भन्ने हो क्या, त्यही भन्ने।
प्रत्येक ढोका
ढोका उभाउँदा त अनिवार्य पूजा गर्नुपर्छ नि खासमा।
धादिङमा अस्ति हामीले गरेको
अब त्यो खासमा त्यो तलको ढोका त निस्किने ढोका हो नि त, निस्किने चाहिँ त्यो माथि यसो टाढमा घुम्ने ढोका हो क्या।
पूजा चाहिँ हान्नै पर्ने रहेछ क्या जुनै
अब खासमा भोलिको ढोका चाहिँ स्पेसली लक्षण भित्र्याउने ढोका हो, अनि त्यही भएर अब भोलि घिउरा भात मात्रै दिने अरे। मलाई त भाले चाहिएको थियो
भाले त कहाँ साधुको घरमा भेटिन्छ त हौ।
साधुको घरमा। अदुवा गेलाइसकेको हो,
गेलाउनु सक्दै अरे,
गेलाउँदै गरेको।
गेलाइसक्नु आँट्दैछ हौ दाजु।
यो अदुवा
दिदी मैले यहाँ अदुवा लसुन गेलाएको छु, तपाईँ यो कुच्याएर हाल्नु ल दिदी।
हो भाइले खेलाउनु भएको छ अदुवा लसुन नि।
गेलाइसकेको छु, अब यो अलिकति छ, त्यो पनि गेलाउँछु, यो पनि गेलाउँछु म।
हामीले लेभल पाइप राख्यौँ नि,
ल
लेभल पाइप त त्यतै तल होला हो।
पानी चाहिँ फाल्नु पर्थ्यो,
हुन्छ, भोलि पालौँ। पानी तातो पानी लाउनु पर्छ त्यो लेभल पाइपमा पनि। हामी चाहिँ अर्ग्यानिक त्यो किटको कराईमा हामी सब्जी खान्छौँ, घुघरमा दालका भगाएको। कहाँ जाऊ
तातो पानीले त पाइप सफा हुन्छ।
त्यो सबै निस्किजान्छ।
त पाक्यो होला हौ।
अच्छा, लेकिन लसुन पनि घेलाएको सकेको हो।
गेलाइसकेको छ हौ दाजु लसुन त।
अब नि भाग्य छ हौ हाम्रो बुङ्गा, त्यो लासे बुङ्गा भागे छ हौ। अब चाहिँ यो म्याङ बाहा थिएमा साह्रो।
मच्ची काट्नु कि के पो गरौँ?
टिप्सा हुन्छ होला हौ, टिप्सा हुन्छ होला। यो पो लु
ए मच्ची पनि
यो चाहिँ घेलाउनु अरे हौ।
केलाउनु पर्यो। मैले त्यो अघि फालेको कि यहाँ फेरि उसिन्ने भएर।
यसको डुप्पा, यो डुप्पा डुप्पा यसको यो
यसको यसमा त जलैको काठी जस्तो हुन्छ नि, त्यो पो निकाल्नु पर्छ है।
सलाइको घाँटी,
यहाँ यो जलैको घाँटी जस्तो यो पो निकाल्नु पर्छ है।
यो झलाइको घाँटी यहाँ
ए काचा तातो कला
यो चाहिँ घाँदाखेरि यो चाहिँ चाम्रो न चाम्रो साह्रो न साह्रो हुन्छ, अनि यो ढोक्न सकिँदैन।
हो त। घुम्मान जाबाहरूलाई पिर्देश्यो अरे हामी।
धुवाले पो खायो त, कति साह्रो धुवाले पनि बोलेको हौ।
हुँ गर्दा त हुँ आउँछ भन्थ्यो त। ल हामीले चाहिँ यो भुङ्गाको घाँटी निकालेको,
जलैको घाँटी जस्तै हुन्छ नि त यहाँ त।
भुङ्गाको घाँटी खासमा त्यो लासेको चाहिँ गन लाभा, यो गर्नु कनमै न गनै लाभा
त्यो त गोला होइन, त्यो त गोला, गोला त यो हो।
कम्बिक होला।
गोला गोला भन्ने चाहिँ यो हो, यो फुल हो।
ए
यहाँ भमरा झम्किने चाहिँ यहाँ हो, भमरा यहाँ जमिन्छ मौरीहरू।
ल दिदीले भागको निचोर्यो त, बाकेको हो, गलर आयो त अनि
छि सुत्तुङबा।
थि खिसुप बाबी अनि भुङ्गाले पनि। अब यो ऊ त्यो कराईमा झ्याइँ हुन्छ अनि
ए धी त त्यसलाई पो भन्छ।
थि जस्तै खिसुप बालाबा
यसको बुमाको रस फाल्नुपर्छ नि
ए
लात्तै लात्ताले दिन्छ है बिरालो।
कामैले पो बिरालोले।
त्यो प्याज काटेको छैन होला नि?
प्याज त
ब्याज त ऊ धला पो छ हौ, ब्याज काट्ने घुर्मी नै छैन।
छैन म
गुर्मी यहाँ छ त।
कहाँ छ? त्यहाँ छ घुर्मी। ल हो, घेलाइसकिएन भुङ्गा,
यो घाँटी निकाल्नु नै गाह्रो, झ्याउ लाग्दो पो रहेछ।
अलिअलि त हुन्छ हौ।
हुन त मिठो चिज कहाँ त्यति सजिलो भएको छ र होइन।
त्यो मिसिन झोप्यौँ है।
आउँदैन होला हौ, अब दिउँसो पनि ज्याद दुई तिन खेप आयो।
छैन, तर
बेलुका त पानी नै पर्दैन हौ, केही भएको भएको दिनभरि पानी पर्छ।
पानी पऱ्यो भने पो खतम हुन्छ क्या फेरि।
तम्बुले त्यो मिसिन चाहिँ झोपिराख्नु है। ल अब हामीले भगाउनु भगाउनु आँट्यौँ है गाइसहरू। धुवाले हुँ गरेको हो,
अनि मिखुमाले
थेमासारो हुँ गरेको हो। ल अब हामीले चाहिँ यो घेलाइसकेको सकेको जस्तो भइरहेछ। भरे यसो भात खाँदा पनि अलिअलि निकाल्नुपर्छ।
यो भात खाँदा निकाल्दा पनि हुन्छ है, चुसेर। यो हड्डी जस्तै हुन्छ कि, यो चाहिँ भुङ्गाको हड्डी हो। मासु खाँदाखेरि हड्डी निकाल्छ नि, त्यसरी गर्दा हुन्छ यो पनि।
कहाँ पुग्यो त पिला पिलामा
परलाइज्यू फुलहरू
काटी काटी होला।
यस्तो अलिक कलिलोहरू हाल्नु भएन कि दिदी?
लायो
चट्टो राख्ने,
छैन त नि,
लायो
चट्टो राख्ने।
कि डल्लो पनि छ?
धल लायो नि अघि। यसको यो मात्रै बाँकी थियो कि त्यो छिपेको। अनि ल हो, अब त भयो होला हौ,
हुन्छ, भरे कसको भागमा पर्छ त्यो काँटी भएको आफै छानेर
घुसार्दा हुन्छ। ल हाम्रो भकाउने बेला भयो है।
झार्नुपर्छ।
ल भयो दिदी, यो पनि कन्नाङ निचोर जग्गामै। ल अब हामीले चाहिँ पकाउन सुरु गऱ्यौँ। अनि हाम्रो दिदीले अब बनाउँदैछ। हामी चाहिँ एकछिन टिकटक लाइभमा जाने हो होइन, त्यही भएर बिचको भिडियो चाहिँ हुन्छ भरे पाकिसकेपछि है।
मच्छी पो त्यता राख्नु होला हौ।
हाम्रोमा हाकाबारे खोर्सानी पनि धेरै धेरै धन्यवाद। यो गोल्दै पठाएको, यो सोल्टिनीहरूले पठाइदिएको हाकाबारे खोर्सानी त यता भएछ उता। यो मुच्चीले मलाई बिगार्दैछ जस्तो छ हौ हिजो अस्तिदेखि। अब यहाँ नुन फुतुन लाएर खायो भने त गल्याजु हुन्छ नि हौ भुङ्गा पनि।
सबै पर्छ होला तरकारीमा
यहाँनिर भुङ्गाको सब्जीसँग धोना माइलाले खाँदैछ घुँडामा झेपेर रुङ्डा। कस्तो भयो हौ भुङ्गाको तरकारी? ठिक छ। कति बज्यो? हामीले सबै पो खाइपठाएछौँ हौ, थोरै रहेछ हौ। दिदीलाई पुग्छ?
पुग्छ नि हौ।
अनि मिठो थियो त अनि।
अब कुरोलाई अलिकति दिएको नि
यो मुदो छ, बुढोलाई दिएको अलिकति।
साह्रो यो
हामी चाहिँ हात धुनलाई गएको है। भाइले हात धोइसकेको छ, धोइसकेको भाइ
हजुर झक्यो।
झक्यो। दाजुले पनि झक्नु भएको।